कल्पना गर्नुहोस्, तपाई राम्रो कपडा लगाएर राम्रो मान्छे जस्तो देखिनुहुन्छ, तर अचानक तपाईले यस्तो काम गर्नुहुन्छ जसले तपाईको इज्जत एकैछिनमा घटाइदिन्छ। हो साथीहरू, मान्छेलाई असभ्य बनाउने कुरा ठूलो अपराध होइन, यी साना साना हाम्रा बानीहरू हुन् जसलाई हामी सामान्य भनेर बेवास्ता गर्छौँ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सार्वजनिक ठाउँमा गरिने यस्ता खराब बानीहरू जसले तपाईको व्यक्तित्व घटाउँछ, जसले तपाईको पर्सनालिटी नै बिगारिदिन्छ। यस्ता बानीहरूको बारेमा चर्चा गरौँ। नम्बर 1, नङ टोक्ने बानी। मित्र, हामीले देखिरहेका छौँ कतिपय मानिसहरू सार्वजनिक ठाउँमा बसेर नङ टोक्छन्। यो केवल खराब बानी मात्र होइन, यो तपाईको आत्मविश्वासको कमी भएको सङ्केत पनि हो। यसले के गर्छ त? यसले तपाईको तनाव देखाउँछ, असभ्य देखिन्छ, स्वास्थ्यको लागि पनि हानिकारक हुन्छ। त्यसैले मान्छेले तपाईलाई हेरेर सोच्न सक्छन् यो मान्छे कतिको केयरलेस छ भनेर। त्यसैले सार्वजनिक ठाउँमा बसेर नङ टोक्ने तपाईको बानी छ भने यस्तो बानी आजैबाट हटाउनुहोला। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ नाकमा औँला हाल्ने बानी। यो सबैभन्दा कमन तर सबैभन्दा घिनलाग्दो बानी हो। यस्तो बानी हामीले कतिपय मानिसहरूको देखिरहेका हुन्छौँ जो अरू मानिसको परवाही नगरी नाकमा औँला हालेर निच्चा आँख हेरे अरूप्रति हेरिरहेका हुन्छन्। यसले उनीहरू मात्र होइन, अरू स्वयंलाई पनि यसले कस्तो अप्ठ्यारो महसुस गराउँछ। यसले असहज बनाउँछ वातावरणलाई, तपाईँको इमेज बिगार्छ, तपाईँमा हाइजिनको कति कमी छ, तपाईँ सरसफाइमा कति ध्यान दिनुहुन्छ भनेर देखाउँछ। त्यसैले सार्वजनिक ठाउँमा यस्तो बानी त्याग्ने गरौँ। त्यसै गरी मित्र, मैले तेस्रो नम्बरमा लिएर आएको छु जताततै थुक्ने बानी। मानिसहरू सडक, बस, पार्क जताततै थुक्ने गर्छन्। उनीहरूलाई कुनै परवाही हुँदैन। उनीहरू मानिसले के भन्लान् भनेर सोच्दा पनि सोच्दैनन्। यस्तो बानी, खराब बानीले के गर्छ भने वातावरण प्रदूषित पार्छ, रोग फैलाउन सक्छ, सभ्य मानिसको पहिचान हराउन सक्छ, सभ्य समाजको एउटा राम्रो बानीमा पर्दैन। त्यसैले यदि तपाईँ सभ्य देखिन चाहनुहुन्छ भने जथाभावी थुत्ने तपाईँको पनि यदि बानी छ भने यस्तो बानीलाई आजैबाट हटाउनुहोला। सार्वजनिक ठाउँमा अरू मानिसले देख्ने गरी नथुक्नुहोला। त्यसै गरी 4 नम्बरमा मैले लिएर आएको छु जोरले डकार्ने र हाँफ्ने बानी। मित्र, मानिस खाना खाएपछि सार्वजनिक ठाउँमा जोरले डकार्छन् र आवाज निकाल्छन्। यसले अरूहरूलाई कति डिस्टर्ब पुग्छ, अरूको अगाडि त्यो मानिसको कस्तो खराब बानी छ भन्ने कुरो कसरी मानिसले तपाईँको चाहिँ एनालाइसिस गर्छन्, कसरी तपाईँको बारेमा मानिसहरूले चाहिँ जज गर्छन् भन्ने कुरा तपाईँले बिर्सिएर अरूको अगाडि डकार्नुहुन्छ भने यो साह्रै नराम्रो बानी हो। यसले तपाईँको चाहिँ व्यक्तित्वलाई यसले नेगेटिभ प्रभाव पार्छ। यसले तपाईँलाई सफल हुनको निम्ति अर्थात् मान्छेको अगाडि तपाईँको प्रभाव देखाउनको निम्ति यसले बाधा व्यवधान उत्पन्न गराउँछ। त्यसैले तपाईँ पनि सार्वजनिक ठाउँमा मानिसको अगाडि जोरले डकार्ने बानी छ भने यस्तो बानी नगर्नुहोला। त्यसै गरी मित्र, मैले पाँचौँ नम्बरमा लिएर आएको छु फोनमा ठुलो आवाजमा कुरा गर्ने बानी। कति मानिसहरू बस अथवा लाइनमा अथवा क्याफेमा उनीहरू फोनमा जोर जोरले कुरा गरेर साथीहरूसित कुरा गरिरहेका हुन्छन् अथवा फोनमा कुरा गरिरहेका हुन्छन्। यस्तो बानीले अरूलाई डिस्टर्ब पुगिरहेको हुन्छ। अरूको मानिसको शान्त स्वभाव भएका मानिसहरूलाई यसले नराम्रो चाहिँ असर गरिरहेको हुन्छ। उनीहरू यसबारेमा अलिकति पनि केयर हुँदैनन्, उनीहरूले वास्तै गर्दैनन्। यो साह्रै नराम्रो बानी हो। यसले के हुन्छ भने अरूको शान्त रहन पाउने एउटा हक अधिकारको यसले हनन हुन्छ भने तपाईँलाई पनि अरूको नजरमा नराम्रो व्यक्तिको रूपमा यसले देखाउँछ। त्यसैले यस्तो बानी तपाईँको छ भने फोनमा ठुलो कुराले आवाज नगरिकन ससाना कुराले आवाज गर्ने गरौँ, अरूलाई डिस्टर्ब हुन्छ कि भनेर सोच्ने गरौँ। त्यसैले यस्तो बानी तपाईँको पनि छ भने आजैबाट यस्तो बानी हटाउनु होला। त्यसै गरी मैले अर्को नम्बरमा लिएर आएको छु जथाभावी फोहोर फ्याल्ने बानी। मित्र, हामीले देखेका छौँ कति मानिसहरू चाउचाउ खान्छन्, चिप्स खान्छन् अनि खाइसकेपछि त्यो फोहोर चाहिँ जथाभावी फ्यालिदिन्छन्, जहाँ तहीँ फ्यालिदिन्छन्, सार्वजनिक बाटोमा नै फ्यालिदिन्छन्, जथाभावी फ्याल्छन्। जस्तै पानीका बोतल पनि जहाँ मन लाग्यो त्यहीँ फ्याल्ने, यो एउटा नराम्रो बानी हो। यसले बानीले चाहिँ सरसफाइमा चाहिँ नगरमा अथवा सहर बजारमा अथवा गाउँ टोलमा पनि सरसफाइमा यसले चाहिँ बाधा पुर्याउँछ, जथाभावी फोहोर फैलाउँछ, रोग फैलाउँछ। त्यसैले यस्तो बानी पनि समाजमा को दृष्टिकोणले राम्रो बानी मानिँदैन। यसले त्यो मानिस समाजप्रति, आफ्नो ठाउँप्रति अथवा चाहिँ भनौँ राज्यप्रति, नगरप्रति कति जिम्मेवारी विहीन छ भनेर देखाउँछ। यसले वातावरण बिगार्छ। त्यसैले तपाईँ पनि यस्तो बानी छ भने जथाभावी फोहोर नफाल्नुहोला, बरु त्यो युज प्रयोग गरेपछि आफ्नै झोलामा हालेर घरमा ल्याएर फाल्नुहोला। यसले चाहिँ तपाईँलाई एउटा असल मानिसको परिचय दिन्छ। त्यसै गरी मैले 7 नम्बरमा लिएर आएको छु लाइन तोड्ने बानी। मित्र, मानिसहरू लाइनमा बस्छन्, लाइनमा बसेका हुन्छन्, तर कसरी अरूको चाहिँ लाइन तोडेर अरूभन्दा पहिले आफूले त्यो चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ त्यो मौका हेरेर बसिरहेका हुन्छन्। यसले के हुन्छ भने अर्काको अधिकार खोज्छ भने तपाईँलाई अरूको अगाडि स्वार्थी देखाउँछ। सबै मानिसको समयको व्यस्तता उस्तै हो भन्ने कुरालाई तपाईँले बुझ्न नसकेको जस्तो देखाउँछ। हरेक मानिसको जति तपाईँलाई हतार छ, सबैजनालाई उत्तिकै हतार छ भन्ने कुरा तपाईँले बुझ्न नसकेको देखाउँछ। त्यसैले यसलाई पनि खराब बानीको रूपमा लिइन्छ। त्यसैले सधैँ आफ्नो सार्वजनिक ठाउँहरूमा जाँदा आफ्नो डिसिप्लिन देखाउनुहोस्, डिसिप्लिनमा बस्नुहोस्। त्यसै गरी मैले अर्को लिएर आएको छु चिच्याएर हाँस्ने वा कराउने। सार्वजनिक ठाउँमा अत्यधिक ठुलो आवाजमा हाँस्ने, कराउने र एटेन्सन खिच्ने व्यवहार मानिसहरूले देखाउँछन्। यसलाई पनि नराम्रो बानीको रूपमा लिइन्छ। यसरी सार्वजनिक ठाउँमा ठुलो आवाजमा हाँस्नाले अरूलाई विघ्न बाधा पुग्ने, यसले चाहिँ अरूको शान्तप्रिय मानिसहरूलाई चाहिँ मनलाई यसले चाहिँ खराब गर्ने जस्ता कार्यहरू गर्न सक्छ। त्यसैले हामीले पनि सार्वजनिक ठाउँमा चिच्याएर हाँसेर अरूलाई बाधा व्यवधान पुर्याउने कार्य गर्नु हुँदैन। यसलाई एउटा नराम्रो बानीको रूपमा लिइन्छ। त्यसैले तपाईँ पनि अरूलाई असहज बनाउने र इनम्याचुर हुने काम नगर्नुहोला। यसलाई नराम्रो बानीको रूपमा लिइन्छ। त्यसै गरी अर्को छ मित्र, सार्वजनिक ठाउँमा अनुचित शारीरिक बानीहरू। जस्तै सार्वजनिक ठाउँमा हामी बसिरहेका हुन्छौँ, कति मान्छे कान कोट्याइरहेका हुन्छन्, दाँत कोट्याउँदै बसिरहेका हुन्छन्, शरीर कोट्याइरहेका हुन्छन्, कनाइरहेका हुन्छन्, टाउको कनाइरहेका हुन्छन्। यी सबै मानिसहरूले तपाईँ असभ्य, अनियन्त्रित र फोहोरी हुनुहुन्छ भनेर देखाउँछ। त्यसैले तपाईँको व्यक्तित्वलाई यसले चाहिँ व्यक्तित्व निर्माणमा यसले बाधा उत्पन्न गराउँछ। तपाईँको व्यक्तिगत रूपमा चाहिँ सरसफाइ कति कमी छ भनेर देखाउँछ। तपाईँको व्यक्तित्वलाई नै यसले नकारात्मक असर पुर्याउँछ। त्यसैले सार्वजनिक ठाउँमा यस्ता बानीहरू हटाउनुहोस्। सार्वजनिक ठाउँमा बस्दा रहँदा अथवा सार्वजनिक चाहिँ विभिन्न किसिमका चाहिँ पार्टीहरूमा सहभागी हुँदाखेरि यस्तो क्रियाकलापबाट टाढा रहनुहोस्। यसले तपाईँको व्यक्तित्व निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले मित्रहरू, यी बानीहरू किन आउँछन् त? यी बानीहरू खास गरी हामीले ध्यान नदिएको कारण आउँछन्। बाल्यकालदेखि नै लागेका हुन्छन् कतिपय बानीहरू। अरू अथवा सेल्फ अवेरनेस भन्छ नि, हाम्रो चाहिँ आत्मचेतनाको कमीले पनि यस्ता आउँछन्, आत्मज्ञानको कमीले पनि यस्ता बानीहरू आउँछन्। त्यसैले राम्रो कुरा के छ भने यी बानीहरू चेन्ज गर्न मिल्छ। तपाईँले पनि यी बानीहरूलाई चाहिँ सुधार गर्न सक्नुहुन्छ। यी बानीहरूबाट हटाएर एउटा असल मानिसको बानीको चाहिँ उदाहरण दिन सक्नुहुन्छ। त्यसैले आज मैले यहाँहरूलाई हामीले सार्वजनिक ठाउँमा देखाउने खराब बानीहरूको बारेमा कुरा गरेँ। यहाँहरूलाई पनि यो भिडियो यदि मन पर्यो भने, यो भिडियोले यहाँहरूको पनि मन छोयो भने कृपया सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला। हस् त।